नमस्कार साथीहरु, आज म तपाईहरुलाई अनलाईनबाट एसेवा युज गरेर नेपालको डोमेस्टिक टिकट कुनै पनि ठाउँको तपाई चाहिँ एउटा जस्तै पोखराबाट काठमाडौँ, काठमाडौँबाट पोखरा अथवा चाहिँ धनगढीको तपाईले चाहिँ एयर टिकट कसरी खरिद गर्ने भन्ने बारेमा म तपाईलाई सिकाउन गइरहेको छु। र साथीहरु, तपाईलाई अर्को पनि मैले चाहिँ एउटा के जानकारी गराउन चाहन्छु भनेदेखि यदि तपाईले एसेवा मार्फत प्लेनको टिकट आफैले खरिद गर्नुभयो भनेदेखि तपाईले 800 रुपैयाँसम्म कमाउन सक्नुहुन्छ। त्यो भनेको तपाईलाई एकदमै धेरै हो। तपाई कुनै ट्राभल एजेन्सीमा जानु जरुरी छैन, कतै पनि गएर चाहिँ कसैलाई बुझ्न जरुरी छैन। तपाई आफै स्वयंले एसेवा मार्फत प्लेनको टिकट काट्न सक्नुहुन्छ। यदि तपाई काठमाडौँदेखि पोखरा जान चाहनुहुन्छ भनेदेखि तपाई घरमै बसेर आफ्नै कम्प्युटर, ल्यापटप अथवा मोबाइलबाट चाहिँ तपाईले चाहिँ प्लेनको टिकट काट्न सक्नुहुन्छ र त्यसमा पनि तपाईले अधिकतम क्यासब्याक पाउन सक्नुहुन्छ र त्यसलाई तपाईले सजिलैसँग आफ्नो सेभिङमा लगाउन सक्नुहुन्छ। ल साथीहरू, यो भिडियोलाई हेर्नुहोला। सबैभन्दा पहिला तपाई गुगल क्रोम खोल्नुहोस् अथवा फायरफक्स, तपाईको इन्टरनेट ब्राउजर जे खोल्दा पनि हुन्छ। मैले चाहिँ गुगल क्रोम युज गर्छु। र अब तपाई esewa.com.np मा टाइप गर्नुहोस् र तपाई एन्टर गर्नुहोस्। यदि तपाईसँग ई सेवाको एकाउन्ट छैन भनेदेखि तपाईले रजिस्टर गरेर नयाँ एकाउन्ट बनाउन पनि सक्नुहुन्छ। मोबाइल नम्बर राखेर अनि पासवर्ड राखेर धेरै समय लाग्दैन, उतिखेरै हुन्छ। र हामीले चाहिँ अहिले एसेवा एकाउन्ट बनाइसकेकोलाई चाहिँ हामीले सिकाउन खोज्दैछौँ। यदि तपाईले चाहिँ बनाउनु भएको छैन भनेदेखि रजिस्टर गरेर नयाँ एकाउन्ट बनाउन सक्नुहुन्छ। अब लगइन गरौँ। लगइन गरिसकेपछि यदि तपाईको ई सेवामा पैसा छैन भनेदेखि, ब्यालेन्स छैन भनेदेखि तपाईले लोड फन्ड गरेर तपाईले ब्याङ्क मार्फत, यी ब्याङ्कहरू मार्फत तपाईले चाहिँ आफ्नो एसेवा एकाउन्टमा खातामा पैसा जम्मा गर्न सक्नुहुन्छ। इन्टरनेट ब्याङ्किङ छ भनेदेखि यी ब्याङ्कमध्ये कुनैको पनि तपाईसँग इन्टरनेट ब्याङ्कहरू छ भनेदेखि इन्टरनेट ब्याङ्किङ मार्फत तपाईले चाहिँ आफ्नो एसेवा खातामा सजिलै पैसा डिपोजिट गर्न सक्नुहुन्छ। यदि ई ब्याङ्किङ छैन भनेदेखि तपाईले चाहिँ नजिकैको ब्याङ्कमा गएर यी ब्याङ्कमध्ये कुन चाहिँ ब्याङ्क तपाईको चाहिँ घर नजिक पर्दछ, यी ब्याङ्क मार्फत काउन्टर डिपोजिट पनि गर्न सक्नुहुन्छ। र अब आयो तपाईले एयरलाइन्स भन्ने अप्सनमा तपाईले क्लिक गर्नुहोस्। एयरलाइन्सको अप्सनमा क्लिक गरिसकेपछि अब तपाई कहाँदेखि जाँदै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ, कहाँदेखि कहाँसम्म जाँदै हुनुहुन्छ। जस्तै तपाई काठमाडौँदेखि चाहिँ अब धनगढी जान चाहनुहुन्छ होइन, फर्कने हो कि होइन तपाई? यदि फर्कने पनि हो भनेदेखि तपाई टु वाइमा लगाउनुहोस्, प्लेनमै फर्किने हो भनेदेखि। यदि जाने मात्रै हो भनेदेखि तपाई वान वाइमा क्लिक लगाउनुहोस्। त्यसपछि अब तपाईले फ्रमको ठाउँमा तपाईले काठमाडौँ राख्नुहोस्, टुको ठाउँमा तपाईले धनगढी राख्नुहोस्। अब डिपार्चर डेट भनेको तपाई कहिले जाने हो, त्यो जाने डेट चाहिँ लगाउनुहोस्। 28, 29, मैले 31 को लागि चेक गरेँ। अनि कतिजना हुनुहुन्छ तपाई, एडल्ट भनेको चाहिँ तपाई 12 वर्षभन्दा माथिको चाहिँ कतिजना हुनुहुन्छ र 12 वर्षभन्दा मुनिको चिल्ड्रेन छ कि छैन। यदि चिल्ड्रेन छ भनेदेखि 12 वर्ष मुनिको छ भनेदेखि लगाउनुहोस् कतिजना हो। अब यदि तपाई एक्लै सिङ्गल हो भनेदेखि तपाईले चाहिँ एडल्टमा चाहिँ एक लगाउनुहोस्, अथवा तपाई दुईजना हुनुहुन्छ भनेदेखि तपाईले दुईजना लगाउन सक्नुहुन्छ, तपाई एकजना हो भनेदेखि एकजना लगाउनुहोस्। त्यसपछि तपाईले सर्च गर्नुहोस्। सर्च गरिसकेपछि साथीहरू अब तपाई कुन एयरलाइन्समा जान चाहनुहुन्छ, धनगढी श्री एयरलाइन्स अथवा बुद्ध एयरलाइन्स, श्री एयरलाइन्स र बुद्ध एयरलाइन्स मात्रै अहिले लिस्टमा रहेछ। अब तपाई कति समयकोमा जाने हो तपाई देख्न सक्नुहुन्छ। हेर्नुहोस् प्राइस यो प्राइस भनेको तपाईलाई एकुरेट प्राइस हो, यसमा तपाईलाई केही फरक पर्दैन। तपाईले ट्राभल एजेन्सीमा गएर काटे पनि, तपाईले चाहिँ एसेवा मार्फत काटे पनि, डाइरेक्ट प्लेनकै अफिसमा अथवा चाहिँ ब्रान्च अफिसमा गएर काटे पनि प्राइस भनेको सेम एउटै नै हो। त्यसमा केही एक रुपियाँ पनि तलमाथि हुँदैन। उल्टो बरु तपाईलाई यसबाट काट्दाखेरि के हुन्छ भनेदेखि क्यासब्याक कमिसन आउँछ तपाईलाई। एयरलाइन्समा गएर काट्नुभयो भनेदेखि तपाईलाई कमिसन आउँदैन, तर एसेवा मार्फत तपाईले काट्नुभयो भनेदेखि तपाईलाई बोनस क्यासब्याक आउने चान्स हुन्छ। भनेपछि तपाईलाई के भयो त, ट्राभल अफिसमा गएर काट्नुभन्दा तपाईले एसेवाबाट काट्दाखेरि तपाईलाई धेरै फाइदा भयो। अब तपाईँ कति समयकोमा जान चाहनुहुन्छ तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै अब तपाईँलाई अब 17 बजेको भनेको तपाईँ जान चाहनुभयो भनेदेखि 13,100 रुपियाँ छ, यसमा तपाईँले 347 क्यासब्याक पाउनुहुन्छ। सस्तोमा जान चाहनुहुन्छ भनेदेखि तपाईँ चाहिँ 5,900 छ। 5,900 भनेको पनि यो श्री एयरलाइन्समा 17:15मा छ। यो पनि सेम सेम टाइम हो। तपाईँको चाहिँ तलको बुद्ध एयरको हो, यो माथिको चाहिँ श्री। यति भइसकेपछि अब तपाईँले कुन चाहिँ फ्लाइटमा जाने हो, अघि नै मैले भनिसकेँ तपाईँलाई। यदि तपाईँ चाहिँ श्री एयरलाइन्सको सस्तो फेयरमा जान चाहनुहुन्छ भनेदेखि तपाईँले बुक now गर्नुहोस्। बुक now गरिसकेपछि तपाईँ अब मेल हो कि फिमेल हो तपाईँले चाहिँ टिक लगाएर आफ्नो नाम राख्नु होला। फर्स्ट नेम राख्नुहोस्, अनि मिडल नेम राख्नुहोस्, अनि लास्ट नेम राख्नुहोस्। अनि तपाईँ नेपाली हो कि इन्डियन हो त्यो चुज गर्नुहोला। अवश्य पनि तपाईँ नेपाली नै हुनुपर्छ। यदि तपाईँ इन्डियन हो भनेदेखि तपाईँले इन्डियनमा टिक लगाउनु होला, अथवा नेपाली हो भनेदेखि नेपालीमा टिक लगाउनु होला। अब त्यसपछि तपाईँले फुल नेम राख्नुहोस् आफ्नो, अनि आफ्नो मोबाइल नम्बर राख्नुहोस्। यसरी भइसकेपछि तपाईँले अब कन्टिन्यू बुकिङमा गर्नुहोला। कन्टिन्यू बुकिङ गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ flight date 31 December 2018, departure time 17:15, flight class, flight number यो यति देख्न सक्नुहुन्छ, TSHA 223, अनि फ्री ब्यागेज 15 किलो, 15 किलोसम्म तपाईँले फ्रीमा लान पाउनुहुन्छ। प्यासेन्जर एडल्ट 1 चिल्ड 1 भइहाल्यो। तपाईँको चाहिँ टोटल पेइङ भनेको 5720, हेर्नुहोस् त 5900 हो। भनेपछि तपाईँलाई कति चाहिँ क्यासब्याक आयो त? तपाईँलाई एसेवा क्यासब्याक 180 रुपियाँ तपाईँलाई क्यासब्याक आयो। र यदि अब तपाईँ चाहिँ जान चाहनुहुन्छ कन्फर्म गर्ने हो भनेदेखि तपाईँको एसेवा एकाउन्टमा पैसा पनि छ भनेदेखि तपाईँले कन्फर्म फ्लाइट गरिदिनुहोस्। कन्फर्म फ्लाइट गरिसकेपछि त्यसमा तपाईँलाई चाहिँ एउटा टिकट अटोमेटिक बनेर आउँछ, अनि त्यो टिकटमा तपाईँले चाहिँ एसएमएस सेन्ड गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। अहिले चाहिँ मैले चाहिँ नजाने भएको कारणले मैले क्यान्सल गरेँ। म तपाईँलाई चाहिँ पहिलाको स्टेटमेन्टमा तपाईँलाई देखाउन कोसिस गर्दैछु टिकट कस्तो हुन्छ र मोबाइलमा कसरी सेन्ड गर्ने भनेर। मेरो विचारमा म कहिले गएको थिएँ, डिसेम्बर, सेप्टेम्बर, जुलाईदेखिको जुलाई, अक्टोबर 31सम्मको हेर्ने कोसिस गर्दछु। साथीहरू मैले चाहिँ यतिको देखेको थिएँ। यतिको बुद्धको अथवा चाहिँ श्री एयरलाइन्सको जुनको टिकट काटे पनि तपाईँको चाहिँ यसमा टिकट जेनेरेट हुने र एसएमएस पठाउने सिस्टम भनेको एउटै हो। यसरी चाहिँ तपाईँको चाहिँ ट्रान्जेक्सनको स्टेटमेन्टमा नोटिफिकेसन हेर्न सक्नुहुन्छ। त्यसमा त्यो टिकटमा चाहिँ तपाईँले चाहिँ क्लिक गरेर यस्तो तरिकाले आउँछ। अनि यसलाई तपाईँले यो पिडिएफको चिन्हमा क्लिक गरेर तपाईँले कम्प्युटरमा सेभ गर्न पनि सक्नुहुन्छ।
यहाँ मोबाइल नम्बरमा सेन्ड गर्ने अप्सन पनि आउँछ, तर मेरो टिकटको डेट एक्सपायर भइसकेको कारणले गर्दाखेरि मैले चाहिँ यहाँ मोबाइलमा टिकट सेन्ड गर्ने अप्सन पाएको छैन, यो हाइड भएको छ। अनि टिकटलाई ओपन गरेर तपाईँले मोबाइलमा एसएमएस लिएर जाँदा पनि हुन्छ, तपाईँले चाहिँ यो टिकटलाई मोबाइलमा हालेर लिएर जाँदा पनि हुन्छ, यो टिकटलाई फोटो खिचेर लिएर जाँदा पनि हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, मैले इसेवाबाटै काटेको टिकट हो यो। कति राम्रो छ, कति सजिलो छ है। साथीहरू, तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो र चाहिँ तपाईँलाई चाहिँ अन्य यसको बारेमा बुझ्न चाहनुहुन्छ भनेदेखि हाम्रो कमेन्ट बक्समा तपाईँले चाहिँ कमेन्ट गर्नुहोला। हामी जति सक्दो छिटो तपाईँलाई चाहिँ कमेन्ट मार्फत रिप्लाई दिने कोसिस गर्दछौँ र हाम्रो च्यानललाई पनि तपाईँले चाहिँ सब्सक्राइब गर्न नबिर्सनुहोला, एकचोटि सब्सक्राइब गरिदिनु होला र तपाईँले सब्सक्राइब गरिसकेपछि नयाँ नयाँ भिडियोहरू तपाईँलाई इमेल मार्फत हामी जानकारी गराउनेछौँ। धन्यवाद। यति भइसकेपछि अब तपाईँले कुन चाहिँ फ्लाइटमा जाने हो, अघि नै मैले भनिसकेँ तपाईँलाई। यदि तपाईँ चाहिँ श्री एयरलाइन्सको सस्तो फेयरमा जान चाहनुहुन्छ भनेदेखि तपाईँले बुक now गर्नुहोस्। बुक now गरिसकेपछि तपाईँ अब मेल हो कि फिमेल हो तपाईँले चाहिँ टिक लगाएर आफ्नो नाम राख्नुहोला, फर्स्ट नेम राख्नुहोस्, अनि मिडल नेम राख्नुहोस्, अनि लास्ट नेम राख्नुहोस्। अनि तपाईँ नेपाली हो कि इन्डियन हो त्यो चुज गर्नुहोला। अवश्य पनि तपाईँ नेपाली नै हुनुपर्छ। यदि तपाईँ इन्डियन हो भनेदेखि तपाईँले इन्डियनमा टिक लगाउनु होला, अथवा नेपाली हो भनेदेखि नेपालीमा टिक लगाउनु होला। अब त्यसपछि तपाईँले फुल नेम राख्नुहोस् आफ्नो, अनि आफ्नो मोबाइल नम्बर राख्नुहोस्। यसरी भइसकेपछि तपाईँले अब कन्टिन्यू बुकिङमा गर्नुहोला। कन्टिन्यू बुकिङ गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ flight date 31 December 2018, departure time 17:15, flight class, flight number यति देख्न सक्नुहुन्छ TSHA 223, अनि फ्री ब्यागेज 15 किलो, 15 किलोसम्म तपाईँले फ्रीमा लान पाउनुहुन्छ। प्यासेन्जर एडल्ट 1 चिल्ड 1 भइहाल्यो। तपाईँको चाहिँ टोटल पेइङ भनेको 5720, हेर्नुहोस् त 5900 हो। भनेपछि तपाईँलाई कति चाहिँ क्यासब्याक आयो त? तपाईँलाई इस्यु क्यासब्याक 180 रुपियाँ तपाईँलाई क्यासब्याक आयो। र यदि अब तपाईँ चाहिँ जान चाहनुहुन्छ कन्फर्म गर्ने हो भनेदेखि तपाईँको इसेवा एकाउन्टमा पैसा पनि छ भनेदेखि तपाईँले कन्फर्म फ्लाइट गरिदिनुहोस्। कन्फर्म फ्लाइट गरिसकेपछि त्यसमा तपाईँलाई चाहिँ एउटा टिकट अटोमेटिक बनेर आउँछ, अनि त्यो टिकटमा तपाईँले चाहिँ एसएमएस सेन्ड गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। अहिले चाहिँ मैले चाहिँ नजाने भएको कारणले मैले क्यान्सल गरेँ। म तपाईँलाई चाहिँ पहिलाको स्टेटमेन्टमा तपाईँलाई देखाउन कोसिस गर्दैछु टिकट कस्तो हुन्छ र मोबाइलमा कसरी सेन्ड गर्ने भनेर। मेरो विचारमा म कहिले गएको थिएँ, डिसेम्बर, सेप्टेम्बर, जुलाईदेखिको जुलाई, अक्टोबर 31सम्मको हेर्ने कोसिस गर्दछु। साथीहरू, मैले चाहिँ यतिको देखेको थिएँ। यतिको बुद्धको अथवा चाहिँ श्री एयरलाइन्सको जुनको टिकट काटे पनि तपाईँको चाहिँ यसमा टिकट जेनेरेट हुने र एसएमएस पठाउने सिस्टम भनेको एउटै हो। यसरी चाहिँ तपाईँको चाहिँ ट्रान्जेक्सनको स्टेटमेन्टमा नोटिफिकेसन हेर्न सक्नुहुन्छ। त्यसमा त्यो टिकटमा चाहिँ तपाईँले चाहिँ क्लिक गरेर यस्तो तरिकाले आउँछ। अनि यसलाई तपाईँले यो पिडिएफको चिन्हमा क्लिक गरेर तपाईँले कम्प्युटरमा सेभ गर्न पनि सक्नुहुन्छ। यहाँ मोबाइल नम्बरमा सेन्ड गर्ने अप्सन पनि आउँछ, तर मेरो टिकटको डेट एक्सपायर भइसकेको कारणले गर्दाखेरि मैले चाहिँ यहाँ मोबाइलमा टिकट सेन्ड गर्ने अप्सन पाएको छैन, यो हाइड भएको छ। अनि टिकटलाई ओपन गरेर तपाईले मोबाइलमा एसएमएस लिएर जाँदा पनि हुन्छ, तपाईले चाहिँ यो टिकटलाई मोबाइलमा हालेर लिएर जाँदा पनि हुन्छ, यो टिकटलाई फोटो खिचेर लिएर जाँदा पनि हुन्छ। तपाईले देख्न सक्नुहुन्छ साथीहरु, मैले इसेवाबाटै काटेको टिकट हो यो। कति राम्रो छ, कति सजिलो छ है। साथीहरु, तपाईलाई चाहिँ यो भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो र चाहिँ तपाईलाई चाहिँ अन्य यसको बारेमा बुझ्न चाहनुहुन्छ भनेदेखि हाम्रो कमेन्ट बक्समा तपाईले चाहिँ कमेन्ट गर्नुहोला। हामी जति सक्दो छिटो तपाईलाई चाहिँ कमेन्ट मार्फत रिप्लाई दिने कोसिस गर्दछौँ र हाम्रो च्यानललाई पनि तपाईले चाहिँ सब्सक्राइब गर्न नबिर्सनुहोला, एकचोटि सब्सक्राइब गरिदिनु होला र तपाईले सब्सक्राइब गरिसकेपछि नयाँ नयाँ भिडियोहरू तपाईलाई इमेल मार्फत हामी जानकारी गराउनेछौँ। धन्यवाद।